म एउटा जनप्रतिनिधि हुँ, तपाईँहरूले बनाएको जनप्रतिनिधि हो। म जनताप्रति जनताको आवश्यकता हैन, जनताको माग हैन, समस्या निराकरण गर्नुपर्छ भनेर मेरो त्यो कर्तव्य हो र गुनासो सुन्नु पनि पर्छ। लोकतान्त्रिक व्यवस्था हो, गुनासो सुन्ने आफ्नै विधि छन् हैन, गुनासो पठाउने विधि छन्, समस्या पुर्याउने र सुल्झाउने पनि विधि छन् हैन। त्यो विधि प्रयोग गर्न म पनि तयार छु, म आफूले त्यो स्वीकार्छु पनि हैन। म हो, मैले साँच्चै भन्ने हो भने अब कुरा मैले दुईटा भन्नुपर्छ। एउटा यो बाटोको विषय, अर्को उजुरीको विषय। यो बाटोको विषयमा पहिला म भन्छु, मै निर्वाचित हुने बेलामा पनि 3 वर्ष पहिला त्यो बाटोको अवस्था मलाई जानकारी छ हैन। तर पनि के गर्ने, वडाको सीमित बजेट हुन्छ, बालबालिका, ज्येष्ठ नागरिक सबैलाई पुर्याउनु पर्यो, त्यसपछि लक्षित वर्ग सबैलाई बाँडचुँड गर्नुपर्छ, वडाको मात्रै बजेटको कुरा। यसो भन्दाखेरि केही पहल नगर्ने त्यसो भए भन्ने पनि होइन। त्यो बाटोमा जहाँनिरको भिडियो भान्जीले हाल्नु भएको छ त्यहाँदेखि अगाडि गाडी जाने अवस्था नै थिएन। अहिले हिलो त छ तर गाडी कम्तीमा गइरहेको छ, हिलो छ, गुजरा भइरहेको छ। पहिलो वर्ष नै त्यो बाटोमा उकालोमा सोलिङ गरिसकेपछि अहिले कम्तीमा जेनतेन गाडी चल्ने, त्यहाँको कृषि उपजहरू बजारसम्म पुर्याउने काम भइरहेको छ हैन। यहीँ हुनुहुन्छ त्यो बेला उपभोक्ता समितिको अध्यक्ष पनि गणेश डाँगीज्यू। अब मलाई त मन छ, के मन छ भने यो बाटोलाई पक्की बनाउने, पिच गर्ने मन छ कि हुटुटी छ, त्यही हुटुटी बोकेर आएको हुँ त म, हुटुटी छ हैन, मन छ, आहा भनुन् भन्ने मन छ, तर बजेट किस्ता किस्तामा सानो सानो एमाउन्टमा आउँछ। यसपालि पनि एउटा को भाइले त त्यो कहाँ 45 लाख भनेको थियो, 45 लाख वडामा छलफल गर्दाखेरि भए हो, 45 म भनेर गफ लगाउनु। अहिले पनि 30 लाख रुपियाँ चाहिँ गाउँपालिकाबाट यो यही बाटोको स्तर उन्नतिका लागि 30 लाख रुपियाँ अहिले पनि छ हैन, पहल गरेरै भयो होला। तर काम गर्ने बेला पनि त अहिले फेरि बर्खाको बेला होइन, आज पुरेर आज लगेर ल 10 ट्र्याक्टर होइन 10 टिप्पर लिएर त्यहाँ तपाईँ अहिले गिटी हाल्नुहुन्छ भने पनि प्राविधिक हिसाबले अहिले त्यो गिटीले काम गर्दैन, त्यो माटो त्यो हिलोमा मिसिन्छ र फेरि त्यस्तै अवस्था आउँछ। यसलाई सहनुको अवस्था प्राकृतिक कुरा हो, यसलाई सहनुको विकल्प छैन। हामीले पक्की बनाउनतिर त लागौँला, ग्राभेल पेलेरै गर्ने ग्राभेल त गरौँला, तर यो मौसम होइन एउटा। अर्को त्यो समुदायले पनि ख्याल गर्नुपर्ने हुन्छ हैन। म अस्ति त्यही बाटो म वा भूपेन दाइ हामी सँगै गएको थियौँ बाइकमा हैन। त्यो बाटोमा हामी बाइक लिएर जाँदाखेरि देख्यौँ हैन, मान्छे लगाएर जे होस् ओडाले मर्मत सम्भार स्वयंसेवकको रूपमा 4 जना खटिनु भएको छ, उहाँहरूले त्यहाँबाट पानी खोलेर भिरतिर फाल्नु भएको थियो। उहाँहरूले त्यो ख्याल गर्नुभयो वा त्यहाँ नजिक बस्ने उहाँहरूले ख्याल गर्नुभयो भएन थाहा छैन, तर तिनी कुला जम्मै बुझिएका छन्, खुल्या छैन कि गाडीको लिकले बन्द गर्यो कि अथवा केले हो लिक, त्यो पानी जानुपर्ने कुलो चाहिँ भिरतिर खसेको छैन। त्यो नखस्दाखेरि पानी त्यहीँ तालिन्छ, माटो त्यस्तै छ, अवस्था त्यो आउँछ। समुदायले पनि आफ्नो सार्वजनिक सम्पत्तिको चाहिँ त्योमा ख्याल गर्नुपर्छ हैन। त्योमा त्यही दिनै हो हामी जाने बेलै एकजना बच्चाको किताब पनि कापी किताब त्यहाँ खसेको हामीले देख्यौँ, हामीले उठाउने प्रयास गऱ्यौँ हैन, हामी दुइटैले गऱ्यौँ। अलि तलतिर गइसकेपछि रोकिएर नै फेरि ती मर्मत सम्भार कार्यकर्तालाई आज दिउँसो जसै भए पनि यो खोल्नु होला भनेर फेरि खोल्न लगाएको त्यो बाटो। हामी विकास निर्माण काम सबैको विषयमा साझा रूपमा लागौँ भनेर गरे हो। मलाई लाग्छ, म दाबीका साथ भन्छु, मेरो कार्यकालमा यो वडामा यो वा त्यो भनेर भेदभाव न राजनीतिक हिसाबले, न जातीय हिसाबले, न क्षेत्रीय हिसाबले, कुनै हिसाबले पनि भेदभावको वातावरण छैन। सामाजिक काम मात्रै, जो सामूहिक काम मात्रै गरिरहेका छौँ। मेरो कुरा त्यो। जहाँसम्म गुनासो राख्ने कुरा छ, त्यो बाटोको मात्र भिडियो राखेर गुनासो गरेको भए पनि केही अप्ठ्यारो थिएन है। मेरो नृत्य मात्रै तपाईँले सेयर गर्नुहोस्, मलाई कुनै आपत्ति छैन, कुनै आपत्ति छैन। मेरो कला हो, मेरो व्यक्तिगत जीवन पनि छ, कुनै पनि आपत्ति छैन, गर्नुहोस् होइन। तर भयो के, म एउटा उदाहरण दिन्छु। भान्जीको जन्मदिन छ मानौँ होइन, भान्जीको जन्मदिन छ, मामा मेरो जन्मदिनमा आउनुहोस् भन्नुभयो, गएँ, टिकाटालो गरेँ, रमाइलो गरौँ भने मामासँगै नाचौँ, नाचेँ, त्यो भिडियो राखियो फेसबुकमा। भोलिपल्ट कोही मान्छेको मृत्यु पनि त होला, मलाई पनि जाँदै गरेको कसैले भिडियो खिच्यो, मान्छे यहाँ मरेको छ, वडा अध्यक्ष त्यहाँ नाचेको छ भनेर कसैले कम्पेयर गरेर त्यो बेलामा सँगै एउटैमा मिक्सिङ गरेर भिडियो कसैले हाल्यो भने त्यसको अर्थ के हुन्छ? फेक इन्फर्मेसन हो, फेक इन्फर्मेसनलाई मेट्नुपर्छ। हामी जतिको युवा साथीहरूले यसलाई बुझ्नुपर्छ आजको प्रविधिको युगमा भन्ने कुरा हो। त्यसले गलत सन्देश दिन्छ होइन। ठट्टा गर्नलाई यहाँ हामी मेसेन्जरमा जति पनि ठट्टा गर्न सक्छौँ, पोस्ट गर्दाखेरि त्यसले पार्ने प्रभाव, पुर्याउने असर ठुलो हुन्छ, त्यसले राम्रो गर्दैन, त्यो जो कोहीको हकमा पनि त्यो हुन्छ। मलाई त्यहाँनिर चाहिँ समस्या लाग्यो। गम्भीर छु, काम गर्ने प्रयास छ, भइरहेको छ, ठिक छ। अहिले राम्रो छैन बाटो, राम्रो छैन नै भनेको छु मैले है, फेरि बाटो बिग्रिएकै रहेछ भनेको छु। तर त्यही विषयलाई चाहिँ कुनै दिन नाचेको त्यही त हो नि। भान्जीको जे मैले उदाहरण दिएँ, मेरो त्यो साथीको बर्थडेकै बेला नाचेको भिडियो त हो त। म त्यही ठाउँमा फेरि मैले म नाच्दिनँ, वडा अध्यक्ष जस्तो मान्छेहरू नाच्ने भन्न थालेँ भने उसको मनमा के असर पर्छ फेरि? अस्ति भर्खरै पनि यहाँ तिजको बेलामा दिदीबहिनीले नाच भन्नुभयो, नाचेको छु त, त्यो भिडियो पनि छ त होइन। अझ धेरै जसो सचेत रहन्छु म, भिडियो नखिच्नुहोस् है भनेको थिएँ अझ त्यो दिन।
मैले खिचेको थिएँ, मैले राखेको थिएँ।
ए हो, भिडियो।
खिच्नु भएको थियो, त्यसपछि मलाई हालिदिनु भए हालिदिनुहोस्, तपाईँ नखिच्नुहोस्, यतिसम्म सचेत पनि भइरहेको छ भने यस्ता विषयवस्तुमा म पनि गम्भीर छु, सबैले ख्याल गरिदिनुपर्छ भन्ने कुरा हो। र अर्को कुरा के हो भने अब जहाँसम्म मैले उजुरी के हो भन्नुहुन्छ भने नसिहतको लागि, कारबाहीको लागि थिएन। मैले त पहिलो कुरा त मान्छेलाई चिने पनि थिएन, किन केटाकेटीमा यहाँ बस्दा पनि बसिनन्, मामा घर आएर रहेछन्, अब त्यो पनि भयो,
मामा घर भन्दा पनि अब दैलोको
8 महिना बेटी।
यहीँ हुर्केकी हो त।
यहीँ हुर्किरहेछन्। म जे होस् म कसरी हो चिनजान रहेनछ क्या।
अब बुवा छैन।
8 महिना भयो 8-9 महिना भयो।
त्यसपछि अब लोकेसन छ नेपालगञ्ज र काठमाडौँको फेसबुकमा रहेछ, काठमाडौँ पढ्ने रहेछ।
नेपालगञ्ज आमासित गई, काठमाडौँ पढ्दै
अनि त्यो लोकेसन अब मैले त यहाँको मान्छे होइन, कहाँको आएछ, त्यसै बेइज्जत गरिरहेछ झन् भन्ने पनि लाग्छ नि त।
बाहिर मान्छे आएर यो गर भन्ने।
नचिनेको मान्छे होइन, कहिले कुराकानी पनि भएको छैन, साथी पनि छैन। अनि त्यो इन्फर्मेसन, फेक इन्फर्मेसन धेरै फैलिसकेपछि मैले कानुनी उपचारमा जानुपर्छ भन्ने कुरा भयो होइन।
फेरि त्यस्ता काम यसले कहिले गर्दा पनि गर्दैन थियो कि।
कानुनी उपचारमा जानुपर्छ भन्ने हिसाबले पनि मैले त्यसरी गरे हो। मैले अघि इन्सपेक्टर साहबलाई पनि भनिसकेको छु होइन, त्यसलाई अगाडि नबढाउनुहोस्, हामी कुरा गर्दैछौँ भनेर सम्म भनेको छु। नत्र बिहान नै उनलाई स्वास्थ्य परीक्षण पनि गरिसकेका हुन्थ्यो होइन, बिहानै चाहिँ दैलेख लैजान सक्ने स्थिति हुन्थ्यो। मैले नगर्नुहोस् अहिले भन्नेसम्म मैले भनेको, किनकि एकचोटि गल्ती हुन्छ, त्यसलाई चाहिँ सच्याउने तत्परता भयो भने गल्ती दोहोऱ्याउनुहुन्न, गल्ती हुनसक्छ, दोहोरिनु भएन।
मान्छेबाट गल्ती हुन्छ।
र अहिलेका युवा पुस्ताले पनि बुझ्नुपर्ने चाहिँ हो फेक इन्फर्मेसनको खेलो कसरी चलिरहेछ र यो फेक इन्फर्मेसनको गतिविधि चाहिँ राम्रो नराम्रो के हो त्यो बुझ्नुपर्छ अहिलेका युवा पुस्ताले। म पनि युवा हुँ, मैले पनि बुझ्नुपर्छ भन्ने कुरा हो। र भान्जीले गल्ती स्वीकार गरिसकेका हुनाले म त अब अपेक्षा के गर्छु भने भान्जीको त्यो जुन इन्फर्मेसन सेयर के अरे पोस्ट भएको छ त्यो डिलिट होइन, र त्यसै गरी भिडियो मार्फत मैले चाहिँ यो गर्न नहुने कुरा रहेछ। मैले चाहिँ यस्तो परिणाम आउला भन्ने मैले सोचेको पनि थिएन। मैले चाहिँ त्यसरी राखेँ, गर्न हुन्थेन भन्ने खालको यो सन्देश एउटा भान्जीबाट जानुपर्छ एउटा। त्यसपछि अहिले चाहिँ त्यसलाई डाउनलोड गरेर सेयर गरेका त स्वतः भान्जीले डिलिट गरिसकेपछि जान्छन्, तर डाउनलोड गरेर अरूले पनि हालिराखेका छन्। त्यो तपाईँ भान्जीहरूको चिनजानकै मान्छेहरू हुनुहुन्छ, हाम्रा चिनजानकै मान्छे हुनुहुन्छ, वरिष्ठ भनिएका मान्छेहरू पनि हुनुहुन्छ भने उहाँहरूले पनि डिलिट गरिदिनुपर्छ त्यस्ता कुराहरू। त्यसले नत्र फेरि त्यो यो डन्डा त्यता सोचिन्छ भन्ने कुरा क्लियर चाहिँ भइदिनुपर्छ भन्दै मैले त्यो निवेदन चाहिँ फिर्ता गर्छु। यहाँ भएको निवेदन फिर्ता गर्छु। मैले इन्सपेक्टर साहबलाई भनिसकेको छु, होइन? त्यही हो। अब भान्जीका कुरा के हुन्, भान्जीले पनि अब
उसले पनि तैँले पनि अब आफ्नो त्यो उसबाट
अब भन् त अघि।
म आउँछु एकछिनपछि।
ठिक हो।